यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, मैले धेरै बोर्डभरि धेरै कुराहरू लेखेको छु। रिपोर्टेड स्पिच एसर्टिभ सेन्टेन्सको पाँचवटा step, step 1, step 2, step 3, step 4, step 5, 5 step ट्रिकको यो रिपोर्टेड स्पिचको। र त्यसै गरी युज हुने, हाम्रो यसमा युज हुने जुन केस चार्ट छ, त्यो पनि मैले यहाँ बनाएको छु, ठिक छ। र तपाईहरूलाई म यो भिडियोमा यति सजिलो तरिका गरी रिपोर्टेड स्पिच नाइरेसन सिकाउने छु, तपाईँलाई कहिले पनि प्रब्लम हुने छैन। त सुरु गरौँ, हाम्रो पहिलो क्वेसनतिर जाउँ। Ram said to Sita, "We helped you yesterday." ठिक छ, यो क्वेसन हो है। अब यसलाई हामी सल्भ गर्दा के गर्छौँ भनेपछि केही स्टेप्सहरू छ यसको। स्टेप के छ भन्दाखेरि फर्स्ट स्टेप भनेको छ कि से छ भने त्यसलाई से छोड्ने, तर से टु छ भने टेल गर्ने, ठिक छ। हेर्नुहोस्, से भए से छोड्ने, तर से टु छ भने टेल गर्ने। त्यो हिसाबले हामी के गर्छौँ, राम त राम भयो होइन। अब यो सेड टु छ कि सेड टु, त कुरो के बुझ्नु पर्यो, यो V1 थियो से टु, त टेल पनि V1मै चेन्ज भएको हो होइन। तर यो सेड छ V2, त यो टेलको हामीलाई V2 चाहिन्छ के, त जुन के हुन जान्छ, टोल्ड हुन जान्छ, ठिक छ, टोल्ड। अब यो सीताले हामी के गरिदिन्छौँ, सीता लेख्छौँ। अब अर्को स्टेपमा हेर्नुहोस् के भनिरहेछ, स्टेप सेकेन्ड कि कमा इन्भर्टेड कमा हटाएर हामी द्याट गर्छौँ। तर कुन सेन्टेन्समा, एसर्टिभवालामा। हामी यहाँ एसर्टिभको छलफल गरिरहेछौँ के। एसर्टिभवालामा के हुन्छ, सब्जेक्टबाट सुरु हुन्छ। सब्जेक्ट भनेको हेर्नु के के छ, I, we, you होइन, त्यसै गरी छ you, he, she, it, they छ होइन। यो भयो सब्जेक्ट। त यो I, we, you, you अनि he, she, it, they यस्तोबाट सुरु यदि सेन्टेन्स भएको छ र यसको ठाउँमा नाउन पनि हुन सक्छ के, जसरी I, we, you, युसम्म त भयो, तर हीको त नाम हुन्छ नि होइन, मेलको नाम छ भने ही, फिमेलको नाम छ, अब्जेक्टको नाम छ, एनिमलको नाम छ होइन। त त्यो हिसाबले यदि नाउन भयो भने पनि त्यो सब्जेक्टको काम गरिरहेको हुन्छ कि। नाउन र प्रोनाउन सब्जेक्टको पोजिसनमा आउँछ। यो सब्जेक्टको पोजिसनमा आउने भनेको के हुन्छ त, सब्जेक्टको पोजिसनमा जहिले पनि कि त नाउन हुन्छ कि त प्रोनाउन मात्र हुन सक्छ। यो कुरा बुझ्नु होला है। कि यो कमा र इन्भर्टेड कमा हटाएर के गर्न भने सेकेन्ड स्टेपमा द्याट गर्न भनेछ, हामी यहाँ द्याट गरिदिन्छौँ, ठिक छ। अब थर्ड स्टेपको कुरा गर्नुपर्दा तपाईँले धेरै पहिलादेखि पढिराख्नु भएकै कुरा हो। स्टेप थर्डमा 1, 2, 3 मतलब फर्स्ट पर्सन छ भने सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन छ भने अब्जेक्ट अनुसार र थर्ड पर्सन छ भने नो चेन्ज हुन्छ। कहाँको त भन्दाखेरि यो भइहाल्छ रिपोर्टेड स्पिचको है, र यो भइहाल्छ रिपोर्टिङ भर्बको। यो कुरा जान्नु पर्यो। हेर्नु, फर्स्ट पर्सन रिपोर्टेड स्पिचमा छ भने रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन यदि रिपोर्टेड स्पिच, रिपोर्टेड स्पिच भनेको इन्भर्टेड कमा भित्र हुने, ठिक छ। यदि सेकेन्ड पर्सन छ रिपोर्टेड स्पिचमा त रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज हुन्छ, त्यो कुरा जान्नु पर्यो। त्यसो गर्ने हो भने हामीसँग यो के छ त, यो हो सब्जेक्ट होइन, यो हो भर्ब र यो हो अब्जेक्ट, हो कि होइन। त्यसै गरी रिपोर्टेड स्पिचमा पनि हामीसँग यो हो सब्जेक्ट, यो हो भर्ब र यो हो अब्जेक्ट, हो कि होइन। यो हो सब्जेक्ट, यो हो भर्ब, यो हो अब्जेक्ट र यो हो एडभर्बियल, ठिक छ। अब हेर्नुहोस्, यो we भनेको हामी, त we भनेको फर्स्ट पर्सन हो। हेर्नुहोस् यहाँ फर्स्ट पर्सनमा के छ, सिङ्गुलरमा I छ र प्लुरलमा we छ होइन, यहाँ क्लियर लेखिदिएछु। त यो we भनेको जुन छ नि त्यो हो फर्स्ट पर्सन। कहाँबाट हेऱ्यौँ यहाँ, यहाँ। र फर्स्ट पर्सन भनेको बोल्ने हुन्छ कि, जो बोल्ने हुन्छ नि त्यो हो फर्स्ट पर्सन, जो सुन्ने हुन्छ नि त्यो हो सेकेन्ड पर्सन, र जसको बारेमा कुरा हुन्छ वा बोल्ने सुन्ने बाहेक जे छ त्यो सबै थर्ड पर्सन। क्लियर छ? त we भनेको हामी, हामी भनेको बोल्नेले भन्छ नि त हामी है। त we भनेको फर्स्ट पर्सन हो। यतिकै पनि रामले बोलिरहेछ त we भनेको को होला त, राम होला, हो कि होइन? तर यदि नियममै जाने हो भने फर्स्ट पर्सन के अनुसार चेन्ज हुन्छ, रिपोर्टेड स्पिचको, यो रिपोर्टेड स्पिच हो नि त इन्भर्टेड कमाभित्र, त रिपोर्टेड स्पिचको फर्स्ट पर्सनलाई रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्ने। के गर्ने भन्दाखेरि यो जुन वी छ नि फर्स्ट पर्सन, त्यसलाई त सब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो। भनाइको मतलब के भइरहेछ, यो जुन छ नि वी, यो हाम्रो यो सब्जेक्ट अनुसार चेन्ज हुनुपर्ने भयो, ठिक छ? किनभने first person change according to subject। त रामको प्रोनाउन के हुन्छ? ही। रामको प्रोनाउन के भइहाल्यो? ही भइहाल्यो, ठिक छ? हेर्नुहोस्, यो रामको प्रोनाउन हामीले के लेख्यो? ही लेख्यो। तर के यो वी छ त प्लुरल, we के छ? प्लुरल छ नि, हो कि होइन? आई छ सिङ्गुलर, we छ त्यसको प्लुरल। तर हामीले रामको प्रोनाउन त ही लेख्यो, एकदम ठिक छ। तर समस्या कहाँ हुन्छ? यो राम छ सिङ्गुलर, तर यो वी भनेको त प्लुरल भयो हो। त्यही भएर नम्बर, जेन्डर र केस मिल्नुपर्छ। त यो we plural छ नि, त यो हीलाई पनि हामीले के गरिदिनु पर्ने हुन्छ? प्लुरल लेख्नु पर्ने हुन्छ। त हेर्नुहोस् त, he, C, इटको प्लुरल के छ? दे छ। त्यही भएर यो ही नभएर यहाँ के हुन सक्थ्यो? यो दे हुन जान्छ के। कुरो क्लियर भयो? हेर्नुहोस्, अब के छ कुरो भन्दाखेरि नि, वी भयो फर्स्ट पर्सन भन्नुहुन्छ, first person change according to subject। यहाँ लेखिरहेको छु कि फर्स्ट पर्सन, रिपोर्टेड स्पिचको फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार, सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार र थर्ड पर्सन नो चेन्ज छ नि। त्यही कुरा गऱ्यौँ कि we first person छ त राम अनुसार रामको प्रोनाउन हुन्थ्यो ही, तर we plural भएकोले गर्दा त्यो हीलाई हामी के गर्नुपर्ने हुन्छ? प्लुरल गर्नुपर्ने हुन्छ। ओके, अब कुरा गरौँ हामी स्टेप 4को। स्टेप 4मा छ टेन्स चेन्ज वा भर्ब चेन्ज। टेन्स चेन्ज र भर्ब चेन्जको नियम के छ? जब रिपोर्टिङ भर्ब पास्ट भए मात्र के, यो रिपोर्टिङ भर्ब जुन फर्स्ट पार्ट छ नि, त्यो पास्ट भए मात्र उताको टेन्स र अदर एडभर्बियल जुन हुन्छ नि, त्यो चेन्ज हुन्छ के। कुरो बुझ्नुभयो नि? जस्तो दिसको that, हियरको there जुन हुन्छ नि, त्यसको लागि पनि यहाँ जुन रिपोर्टिङ भर्ब छ त्यो पास्ट हुनु पर्यो, V2 हुनु पर्यो, वाज वेयर V4 हुनु पर्यो, ह्याड प्लस V3 हुनु पर्यो, मतलब कुनै पास्ट हुनु पर्यो के। कुनै पास्ट टेन्स छ भने मात्र हामी के गर्छौँ? उताको टेन्स वा भर्ब चेन्ज र अदर वर्ड चेन्ज गर्छौँ। बुझ्नुभयो नि? अब के गरौँ भन्दाखेरि नि, अब टेन्स चेन्जको कुरा गर्नुपर्दा, भर्ब चेन्जको कुरा गर्नुपर्दा त्यो त बुझ्नुभयो त भर्ब चेन्जको नियम के छ? यहाँ मैले नियम अलिअलि, पुरै त राखेको छैन। पुरै यदि चाहियो भने तपाईँहरू हाम्रो त्यहाँको जुन वाट्सएप नम्बर छ नि, त्यो वाट्सएप नम्बरमा रिपोर्टेड स्पिच लेखेर पठाउनुहोस्, म पठाइदिन्छु कि पुरै भएको। अहिले एउटै बोर्डमा सबै रुल लेख्न भ्याउँदैन, मैले सिकाउनलाई जति राखेको छु है। अब हेर्नुहोस्, के भनेको छ कि रिपोर्टिङ भर्ब यदि पास्ट भए, हेर्नुहोस्, रिपोर्टिङ भर्ब यदि पास्ट भए मात्र हामी के गर्छौँ त? टेन्स चेन्ज गर्छौँ। र रिपोर्टिङ भर्ब जुन छ नि हाम्रो, यो पास्टमा छ, रिपोर्टिङ भर्ब त पास्ट छ नि त, सेड। अब के हुन्छ? टेन्स त चेन्ज हुने भए। त टेन्स चेन्ज गर्दा कसरी गर्ने त? नियम छ, V1 V5 छ भने V2 गर्ने, मतलब करेस्पोन्डिङ पास्ट, प्रेजेन्ट टेन्सलाई करेस्पोन्डिङ पास्ट, सिम्पल प्रेजेन्टलाई सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्ट हुन्छ। यसरी हो नियम। तर सर्टकटमा बुझ्नु पर्दा V1 V5 छ भने V2, V2 छ भने ह्याड प्लस V3, is am are छ भने वाज वेयर, वाज वेयर छ भने ह्याड बिन, यसरी क्यान छ भने could है, धेरै कुरा छ। त त्यो मैले सर्टकटको लागि लिएको छु। त अब हेल्प्ड जुन छ नि, यो हेल्प्ड, हेल्प्ड, हेल्प्ड पढिन्छ। के पढिन्छ? यो पनि लेख्ने। यसलाई तपाईँहरूले जब पढ्नुहुन्छ नि त हेल्प्ड हो कि ट पढ्नुपर्छ, ड होइन। यसको पनि नियम छ प्रोनाउन्सिएसनमा। अब हेर्नुहोस्, यो हेल्प्ड भनेको के हो त? यो V2 हो, ठिक छ, यो V2 हो। त V2लाई के गर्न भनिरहेछ? Had plus V3। हामी के गरिदिन्छौँ? Had helped. Okay, अब कुरा आयो युको। यु हेर्नुहोस् त, मैले अघि के भनेको छु कि दुईटा सेन्टेन्स छ नि त यहाँ, एउटा इन्भर्टेड कमाले छुट्याइएको छ, यो रिपोर्टेड स्पिचवाला सेन्टेन्स छ, रिपोर्टिङ भर्बवाला सेन्टेन्स छ। रिपोर्टिङ भर्बमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, रिपोर्टेड स्पिचमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट हुन सक्छ। क्लियर छ? त यो जान्नुपर्छ कि यो कुराहरू, नभए समस्यामा पर्छ, तपाईँको प्रब्लम भइहाल्छ कि। यो भनेको नि रिपोर्टेड स्पिच भनेको नि बाइक चलाउने जस्तै हो कि, दाहिने हात देब्रे हात, दाहिने खुट्टा देब्रे खुट्टा सबै चल्छ नि बाइकमा मोटरसाइकल चलाउँदा, त्यस्तै हो कि यसमा धेरै चेन्जहरू हुन्छ है। ल हेर्नुहोस्, अब यु भनेको त हो सेकेन्ड पर्सन, यु के भइहाल्यो? Second person. त सेकेन्ड पर्सन हेर्नु, रिपोर्टेड स्पिचको सेकेन्ड पर्सनलाई रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गर्ने। हेर्नुहोस् त, यो जुन छ नि, यो यु जुन छ नि, यो के भइहाल्छ हाम्रो? यसरी आउँदै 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 यहाँ आएर बस्छ, हो कि होइन? हेर्नुहोस्, यो रिपोर्टेड स्पिचको जुन यु छ, त्यो रिपोर्टिङ भर्बको सीता अनुसार चेन्ज हुन्छ। अब हेर्नुहोस्, अब कुरो के भयो? सीताको प्रोनाउन त सी हुन्छ। सीताको प्रोनाउन के हुन्छ? सी। हेर्नु है, यहाँ लेख्छु म। सीताको प्रोनाउन के भयो? सी भयो, हो कि होइन? तर अब कुरो के आयो कि यो सब्जेक्ट छ, यो अब्जेक्ट छ र यो के अरे, सरी, यो सब्जेक्ट छ, यो भर्ब छ र यो अब्जेक्ट छ, छ कि छैन? यु त अब्जेक्टको पोजिसनमा छ, तर सी भनेको जुन लेख्नुहुन्छ नि, कतिले लेख्छ के त, सी जुन लेख्नुहुन्छ नि, यो त सब्जेक्ट हो नि। हेर्नु त, I, we, you, you, he, she, she त सब्जेक्टको पोजिसनमा छ, तर यो यु त हाम्रो अब्जेक्टको पोजिसनमा छ। त्यही भएर युको हामी सी नलेखेर सीको अब्जेक्टिभ केस के छ त्यो लेख्छौँ के त। सीको अब्जेक्टिभ केस हेर्नु के छ? सी यो छ र अब्जेक्टिभ केसमा हर छ, हो। त यो कुराहरू जान्नुपर्छ। त सीको अब्जेक्टिभ केस हर भएकोले गर्दा हामी यहाँ के लेख्छौँ? हर लेख्छौँ, सी हामी लेख्दैनौँ। ठिक छ, त यति बुझ्नुभयो। अब हाम्रो यस्टरडे जुन छ नि, स्टेप 5 को चेन्ज हेर्नुहोस्। स्टेप 5मा के भन्दैछ? स्टेप 5मा एडभर्बियल चेन्ज रहेको छ। एडभर्बियल चेन्ज पनि कुन अवस्थामा हुन्छ? जब तपाईँको रिपोर्टिङ भर्ब पास्ट छ। रिपोर्टिङ भर्ब यदि पास्ट छ भने मात्र तपाईँ एडभर्बियललाई चेन्ज गर्न सक्नुहुन्छ। त कुरो के भइहाल्यो? यो यस्टरडे जुन छ नि, जसरी मैले यहाँ दुईटा लेखेको छु, हियरको there, नाउको there हुन्छ, त्यसरी यस्टरडेको, टुमोरोको, होइन, धेरै चेन्जेसहरू छ, 10-12वटा छ। त्यसको लागि मैले भनिसकेको छु। हाम्रो त्यो वाट्सएप नम्बर जुन छ नि, त्यसमा तपाईँ रिपोर्टेड स्पिच लेखेर म्यासेज गर्नुभयो भने म कम्प्लिट भिडियो पठाइदिन्छु तपाईँहरूलाई। ओके, त यस्टरडेको के हुन्छ? दुईटा हुन्छ। के के हुन्छ? The day before है। यस्टरडे के भइहाल्छ? The day before, नभए तपाईँ के लेख्न सक्नुहुन्छ? The previous day. यो भयो यस्टरडेको चेन्ज गरेर the day before चाहे the previous day. र यो कुरा एउटा हो जहाँ विद्यार्थीहरूले सब्जेक्ट के अरे भन्छ अरे, प्रोनाउन चेन्जमा गल्ती गरिरहेको हुन्छ। त्यो कुरालाई मैले क्लियर गरेँ, ठिक छ। र अब अर्को एउटा क्वेसन लिनेछु, जुन क्वेसनबाट थप तपाईँहरूले नयाँ कुरा सिक्न पाउनुहुनेछ। ओके, म यो क्वेसनलाई क्लिन गर्छु र अर्को क्वेसन लिन्छु। हालाकि क्वेसन यही रहन्छ, म हल्का यसमा चेन्ज गर्छु है त। अब यो क्वेसन नम्बर 2 छ। त तपाईँ फेरि भन्नुहोला कि क्वेसन त सेम छ, यसमा क्वेसन नम्बर 2 कहाँबाट आयो, होइन? त हेर्नुहोस्, Ram said to Sita, "We helped you yesterday" छ नि। अब यही क्वेसनलाई के गरिदिएको हुन्छ? यो टु हटाएर यहाँ कमा र इन्भर्टेड कमा सुरु गरिदिन्छ कि। ल हेर्नुहोस्, अब यस्तो क्वेसन भइहाल्छ। त यस्तोमा पनि स्टुडेन्टहरू कन्फ्युज भइरहेको हुन्छ। कुरो के भयो? राम सेड सीता, कमा दिएर "we helped you yesterday". कहिलेकाहीँ के दिइहाल्छ? Ram said, "We helped you yesterday", comma दिएर सीता दिन्छ क्या लास्टमा। अब यहाँ पनि विद्यार्थीहरू धेरै कन्फ्युज भइरहेको हुन्छ। के गरिदिन्छ भन्दाखेरि नि, हेर्नुहोस् है, राम भयो राम, अनि भनेको छ कि सेड छ भने हामी सेड नै छोडिदिनु पर्छ। हेर्नु, यहाँ से छ भने से नै छोडिदिने। त राम सेड छ त सेड नै छोडिदिन्छ के। तर क्वेसन फरक छ, हेर्नुहोस्, Ram said Sita, "We helped you yesterday" भनाइको मतलब रामले भन्यो, ए रामले भन्यो, सीता, हामी तिमीलाई हिजो मद्दत गर्यौँ। भनाइको मतलब के हुँदैछ कि यो सीतालाई सम्बोधन गरिरहेको छ, होइन? र त्यतिकै पनि जब कमा दिएर कुनै नाउन र प्रोनाउन हुन्छ, याद राख्नुहोस् है, कमा दिएर खास गरी जब नाउन हुन्छ नि, त यो रिपोर्टेड स्पिचको पार्ट नै होइन के त्यो। यो मुख्य कुरा हो। के बुझ्नु पर्यो कि कमा दिएर कुनै नाउन राखिएको छ भने त्यो रिपोर्टेड स्पिच, यो ब्राकेट, यो इन्भर्टेड कमा भित्रको पार्ट होइन त्यो, त्यो बाहिरको पार्ट हो कि। या त कमा सुरुमै दिइहालेको हुन्छ कि त यहाँ लास्टमा पनि कमा दिएर सीता दिन सकिन्छ। त तपाईँहरूले के कुरा याद राख्नु पर्यो कि यदि कमा दिएर कुनै नाउन छ भने, मोस्ट इम्पोर्टेन्ट कुरा, यस्तो क्वेसन सोध्छ एक्जाममा, यदि कमा दिएर कुनै नाउन छ भने तपाईँले के बुझ्नु पर्यो? त्यो कमा दिएको भाग जुन छ नि, त्यो रिपोर्टिङ भर्बको हो। त रिपोर्टिङ भर्बको हो मतलब राम सेड सीता, सेड एक्लै आउँदैन, सेड जहिले पनि टु प्रिपोजिसनसँग आउँछ के। त यो बुझ्नु पर्यो कि राम सेड टु सीता, त्यो हो। यति बुझ्नुहोस्, खालि कमा दिएको छ भने त्यो बाहिर आउँछ र सेडमा टु लागिहाल्छ कि। त फेरि आन्सर सेम हुने भयो, के हुने भयो? यो राम सेड नभएर राम टोल्ड भइहाल्छ, यो सीता भइहाल्यो, हैन। अब यो कमा हटाएर वा इन्भर्टेड कमा हटाएर हामी के गरिदिन्छौँ? द्याट, बाँकी पहिलाको जे छ त्यही भइहाल्छ। जसरी कि वी छ first person, change according to subject, रामको प्रोनाउन भइहाल्छ ही, हैन, र वी छ प्लुरल, त we plural छ भने हीको पनि हामी के गरिदिन्छौँ? प्लुरल गरिदिन्छौँ। हेल्प छ भर्ब टू, भर्ब टूको ह्याड प्लस भर्ब थ्री हुन्छ, हामी ह्याड प्लस भर्ब थ्री गरिदिन्छौँ हेल्प्ड, हैन। यु छ, यु भनेको हो second person, change according to object, object रहेछ सीता, सब्जेक्ट भर्ब अब्जेक्ट, सीताको प्रोनाउन हुन्छ सी, तर यु छ अब्जेक्टिभ केसमा, किनभने सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, त सीको अब्जेक्टिभ केस, सीको अब्जेक्टिभ केसमा हर छ, त हर लेखिदिन्छौँ। र यस्टरडेको अघि जस्तै the day before, the day before चाहे the previous day गरिदिन्छौँ। कुरो बुझ्नु भएको होला, हैन। अब एउटा क्वेसन नम्बर 3 लिन्छु, ठिक छ, जसमा टेन्स चेन्ज गर्नु पर्दैन त्यस्तो टाइपको लिन्छौँ र त्यो क्वेसन पनि इम्पोर्टेन्ट रहेको छ। यसलाई म क्लिन गरिहाल्छु है त। हेर्नु, क्वेसन नम्बर 3 ले के भनिरहेछ? The teacher said grass is green, ठिक छ। त तपाईहरुले अहिले भर्खर पढे अनुसार के गर्छौँ हामी? द टिचरलाई the teacher लेख्छौँ, ठिक छ। अब सेडलाई चेन्ज गर्दैनौँ, किन भन्दाखेरि नि हामी भर्खर पढाएको थियौँ कि सेलाई से नै छोड्ने, तर सेड टु छ भने टेल गर्ने। त यहाँ त सेड मात्र छ र उता ब्राकेटभित्र कमा दिएर कुनै नाउन छुट्याइएको पनि छैन, छैन नि। योभन्दा पहिलाको क्वेसन छुट्याइएको थियो, जसले गर्दा हामी टोल्ड गऱ्यौँ, तर यहाँ त कुनै नाउन छुट्याएर दिएको छैन कमाले। हामी सेडलाई सेड छोड्छौँ, कमा इन्भर्टेड कमालाई द्याट गर्छौँ। ग्रास भनेको थर्ड पर्सन हो, नो चेन्ज, हैन, ग्रास भनेको त नाउन हो, नो चेन्ज। अब कतिले के गरिदिन्छ, यो त रिपोर्टिङ भर्ब पास्टमा छ नि, सेड छ नि, पास्टमा रिपोर्टिङ भर्ब छ, त्यसैले टेन्स चेन्ज गरेर इजलाई के गरिदिनुहुन्छ? वाज गरिदिनुहुन्छ के। धेरैले गर्नुहुन्छ, के गरिदिनुहुन्छ? इजलाई चेन्ज गरेर के गरिदिनुहुन्छ? वाज अनि ग्रिन गर्नुहुन्छ के। धेरैजनाले यस्तो गर्नुहुन्छ, हेर्नुहोस्, किन भन्दाखेरि नि यहाँ लेखेको छु is एमआरलाई वाज वेयरमा चेन्ज गर्ने र यो ग्रास वाज ग्रिन गरिदिनुहुन्छ। तर के लाग्छ, यो ग्रास वाज ग्रिन जब भन्नुहुन्छ नि त घाँस हरियो थियो, यसको मतलब अहिले घाँस हरियो हुँदैन, यस्तो पोसिबल छ? छैन नि। त्यही भएर यो यस्तो सिचुएसनमा जब युनिभर्सल ट्रुथ हुन्छ, साइन्टिफिक ट्रुथ हुन्छ, जेनरल ट्रुथ हुन्छ, हैन, त्यस्तो बेलामा हामी टेन्स चेन्ज गर्दैनौँ। त टेन्स चेन्ज गर्दैनौँ भन्दाखेरि हामीले के लेख्नुपर्ने हुन्छ? यो वाज नट लेखेर हामीले इजलाई इज नै छोड्नुपर्ने हुन्छ। एउटा अर्को क्वेसन लिएर देखाउँछु तपाईँहरूलाई म। जसरी 4 नम्बरमा छ है, राधा सेड टु मी है, जनकपुर इज, चाहे यसो गरौँ न, जनकपुर लाइज इन मधेस गरिदिउँ है त। हेर्नुहोस्, अब के भइहाल्यो, राधा भनेछ, Radha said to me Janakpur lies in Madhesh. हेर्नु है, अब यसको मतलब भयो कि राधाले मलाई भन्छ जनकपुर कहाँ पर्छ भनेपछि मधेसमा पर्छ, हैन। त अब यसलाई पनि टेन्स चेन्ज हामी गर्दैनौँ, यो टेन्स चेन्ज गर्दैनौँ, जस्ताको त्यस्तै छोड्छौँ। किन? किनभने जनकपुर त मधेसमै छ, यो वास्तविक कुरा हो। त्यही भएर यस्तोको पनि टेन्स चेन्ज हुँदैन। तर बाँकी चेन्जहरू जस्तो कि राधा सेड टुलाई हामी टोल्ड गरिदिन्छौँ, मीलाई मी गरिदिन्छौँ, द्याट, हैन। अब जनकपुरको जे क्यापिटल नै हुन्छ, किनभने ग्रास थियो यहाँ कमन नाउन, त स्मल जी भयो, तर जनकपुर प्रपर नाउन हो, त यो क्यापिटल लेटर नै हुन्छ, जनकपुर, हैन, लाइज इन मधेस भनेर हामी यहाँ टेन्स चेन्ज गरेनौँ, ठिक छ। एउटा अर्को क्वेसन पनि दिन्छु तपाईँहरूलाई, हेर्नु, क्वेसन नम्बर 5 गरिदिउँ। क्वेसन नम्बर 5 जस्तो कि, हैन, the teacher, हैन, सेड अनि लेखिदिउँ, the sun rises in the east हो। अब हेर्नुहोस् त, यो पनि त सही हो, the sun rises in the east, यो त युनिभर्सल कुरा हो, हैन। यो यसलाई टेन्स चेन्ज गर्न मिल्दैन। अहिले "The sun rose in the east" गर्नुहुन्छ, मतलब पहिला उदाउँथ्यो, अहिले उदाउँदैन भइहाल्छ कि। त्यही भएर यसको पनि आन्सर गर्दा हामी के गरिदिन्छौँ? टेन्स चेन्ज गर्दैनौँ। The teacher said that है, the sun rises in the eastलाई हामी जस्ताको त्यस्तै छोड्छौँ। क्लियर छ? यो त बुझ्नुभयो है। ल, अब तपाईँहरूलाई यदि कुनै पार्टमा बुझ्नमा गाह्रो भएको छ, बुझ्नु भएको छैन भने हाम्रो यो जुन वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा तपाईँ रिपोर्टेड स्पिच लेखेर पठाउन सक्नुहुन्छ। साथै तपाईँले कुनै ग्रामरको टपिक डिफिकल्ट छ, राइटिङको टपिक डिफिकल्ट छ भने हाम्रो यही वाट्सएप नम्बरमा तपाईँहरू टपिकको नाम लेखेर पठाउन सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुभयो, त्यसको लागि धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.